नमस्कार, जय श्री राधे, जय श्री महालक्ष्मी। कोजाग्रत पूर्णिमा व्रत असोज 20 गते सोमबार हो कि असोज 21 गते मंगलबार? कोजाग्रत पूर्णिमाको व्रत के कसरी गर्ने, माता लक्ष्मीको आराधना कसरी गर्ने, कति बजे गर्ने, कता फर्किएर गर्ने, यो व्रत बस्दाखेरि के खाएर हामीहरू व्रत बस्ने, रात्रिको समयमा आकाशबाट अमृत वर्षा हुन्छ भनेर भनिएको छ। त्यो अमृत वर्षा हुने समयमा हामीले केही एक दुईवटा काम गर्नुपर्दछ। ती कर्महरू के के हुन् त्यो म बताउने छु। त्यस्तै गरेर पूर्णिमाको व्रत लिने जनले के कसरी लिने, अनि गएर आकाशदीप बाल्ने, किनकि यो पूर्णिमाबाट त आकाशदीप बाल्ने, एक महिनासम्म आकाशदीप बाल्ने चाहिँ घर घरमा बाल्ने एउटा चाहिँ हाम्रो परम्परा छ, एउटा शास्त्रीय विधान छ। त्यो कहिले बाल्ने, 20 गते नै बाल्ने कि 21 गते बाल्ने, हैन, अघिल्लो दिन पछिल्लो दिन कुन दिन बाल्ने, यो विषयमा पनि मैले चर्चा परिचर्चा गराउने छु। हजुरहरूले पुरै भिडियो हेरेर अगाडि बढ्नुहोला। थोरै लामो हुन सक्छ तर पनि तपाईले अत्यन्तै सरल तरिकाले यो पूर्णिमाको विषयमा, माता लक्ष्मीको आराधना गर्ने विषयमा, यस दिनमा गर्ने नगर्ने विषयमा तपाईले जान्न सक्नुहुनेछ। नमस्कार, म एकलव्य आचार्य, सत्मार्ग दर्शन परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले केही कुरा बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरी पनि सोध्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला त तिथि मिति पञ्चाङ्गबाट प्रवेश गरौँ। विक्रम सम्वत 2082 साल असोज 20 गते सोमबार, तदनुसार सन् 2025 अक्टोबर 6 तारिकको दिनमा कोजाग्रत पूर्णिमा व्रत रहेको छ। किनकि यस दिनमा असोज 20 गते चतुर्दशी तिथि बिहान 11:30 बजेसम्म, त्यस पश्चात पूर्णिमा तिथि लाग्नेछ भोलि बिहान 9:30 बजेसम्म, 9:35 सम्म पूर्णिमा तिथि रहेको छ। र यो कोजाग्रत पूर्णिमाको चाहिँ व्रत बस्दाखेरि चाहिँ माता लक्ष्मीको पूजा गर्दाखेरि चाहिँ जुन रात्रिमा पूर्णिमा तिथि चाहिँ व्याप्त छ त्यही दिनमा गर्नुपर्छ भनिएको छ। र अघिल्लो दिन त बिहानै 11:30 बजेबाट पूर्णिमा तिथि सुरु भयो, 21 गते चाहिँ बिहान 9:30 बजेसम्म भयो। त्यसैले गर्दाखेरि 20 गते नै पूर्णिमाको व्रत बस्ने जनले पनि 20 गते नै र कोजाग्रत माता लक्ष्मीको आराधना गर्ने जनले पनि यसै दिनमा हामीहरूले गर्नुपर्दछ भने आकाश दीप दान गर्ने व्यक्तिहरूले घर घरमा आकाशदीप बालिन्छ, त्यो चाहिँ हामीले 21 गते गर्नुपर्ने हुन्छ। 21 गतेबाट कार्तिक स्नान सुरु हुन्छ। अब यो कोजाग्रत पूर्णिमाको सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मंगलमय शुभकामना छ। कोजाग्रत पूर्णिमा भनेको के हो त भन्दाखेरि माता लक्ष्मीको आराधना गर्ने पूर्णिमा। यहाँनिर तपाईहरू नझुक्किनु होला, यो तिहारको लक्ष्मी पूजा होइन, यो तिहार आउनुभन्दा पहिलाको लक्ष्मी पूजा, जुन लक्ष्मी पूजा जसमा चाहिँ स्वयं साक्षात माता लक्ष्मी श्रीमन नारायणको साथमा चाहिँ पृथ्वीमा भ्रमण गर्न निस्किनुहुन्छ। उहाँ चाहिँ को चाहिँ जागा बसिरहेको छ त, कसले मेरो पूजा आराधना गरिरहेको छ, कसले मेरो नाममा चाहिँ मन्त्र जप गरिरहेको छ अथवा जागा बसेको छ भनेर माता लक्ष्मी हेर्दै हिँड्नुहुन्छ भनिन्छ। र जो जागा छ उसलाई माता लक्ष्मीले आशीर्वाद प्रदान गर्नुहुन्छ। यस दिनमा हामीले पूर्णिमाको व्रत लिने जनले बेलुका सूर्यास्त भइसकेपछि, चन्द्र उदय भएपछि रोहिणीको साथमा चन्द्रमाको पूजा गरी अर्घ दिनु पर्दछ। अब यो कोजाग्रत पूर्णिमाको विषयमा मैले अघि पनि भने, विशेष गरेर माता लक्ष्मीको पूजा गर्ने दिन हो। माता लक्ष्मी जो जागा छ उसलाई म धन दिन्छु, आशीर्वाद दिन्छु भन्दै आउनुहुन्छ र यस रात्रिमा अवश्यमेव रात्रि जागरण गर्नुहोला। यो पूर्णिमालाई शरद पूर्णिमा भनिन्छ र भागवतमा यसको ठुलो गान गाइएको छ। भगवान श्रीकृष्णले पनि यही पूर्णिमामा महारस रचाउनु भएको छ र अरबौं अरबौं चाहिँ अतृप्तहरूलाई तृप्त बनाउनु भएको छ। यसको प्रसङ्ग पनि तपाईहरूले सुन्नुभएकै छ। र यस दिनबाट हामीहरूले चाहिँ दशैंलाई बिदा गरिन्छ। विजया दशमीको दिनबाट यस दिनसम्म चाहिँ दशैं चलिरहेको हुन्छ र तपाईले दशैंको दिनमा देवीलाई विसर्जन गर्न पाउनु भएको छैन, नवदुर्गामा स्थापना गरेका ती चिजबिजलाई विसर्जन गर्न पाउनु भएको छैन भने यसै दिनमा तपाईले विसर्जन गर्न सक्नुहुन्छ। र जस्तै दशैंको दिनमा टीका लाउन छुटेका ज्वाइँ चेला भान्जा भान्जी इत्यादिहरूलाई पनि तपाईले दशैंको टीका आशीर्वाद स्वरूप यस दिनसम्म तपाईले लगाई तपाईले दशैंलाई बिदा गर्न सक्नुहुन्छ, देवी विसर्जन गर्न पनि सक्नुहुन्छ है त। अब कोजाग्रत पूर्णिमाको विषयमा त ठुलो महिमा छ। यस दिनमा हामीहरूले माता लक्ष्मीको आराधना गर्नाले माता लक्ष्मीले सर्वस्व प्रदान गर्नुहुन्छ भनिएको छ। यस दिनमा हामीहरू बिहानै उठ्ने, चाँडै उठ्ने, चाँडै उठेर चाहिँ नुहाउने, नुहाउँदाखेरि चाहिँ अलिकति हातमा जल लिएर, गंगा जल तीर्थबाट ल्याएको जल लिएर, हे माता भगवती मैले आज कोजाग्रत पूर्णिमा व्रत बस्नका निमित्त स्नान गर्दैछु भनेर त्यो जल मिसाएर तपाईले स्नान गर्न सक्नुहुन्छ। पवित्र चोखा लुगाहरू लगाउन सक्नुहुन्छ। सौभाग्यवती स्त्री, त्यस्तै गरेर पुरुषहरूले राता कपडाहरू लगाउन सक्नुहुन्छ, हैन, राता वस्त्रहरू लगाउनु राम्रो मानिन्छ। त्यस्तै गरेर अब हजुरहरूले यस दिनमा तपाईहरूले चाहिँ जस्तै कोजाग्रत पूर्णिमाको जो व्रत बस्दै हुनुहुन्छ उहाँहरूले सकभर अक्षता नलगाएको राम्रो हुन्छ, रातो चन्दनहरू लगाउनु होला। तर यस दिन पनि अब दशैंकै अन्तिम दिन भएको कारणले माता नवदुर्गाको चाहिँ दशैंको टीका स्वरूप भएको कारणले त्यो अक्षता लगाउँदा पनि दोष लाग्दैन। ए मैले लाउन हुन्छ हुन्न भनेर त्यहाँ धेरै सोचिरहनु पर्दैन, किनकि त्यो भगवतीको आशीर्वादको रूपमा पनि हामीले लगाउन सक्दछौँ। त आजको दिनमा बिहान स्नान गर्ने, घर सरसफाइ गर्ने, पूजा गर्ने ठाउँलाई सरसफाइ गर्ने, देवीको विसर्जन गरेको छैन भने विसर्जन गर्ने नवदुर्गाको जुन दशैंको, अनि गएर चाहिँ कोजाग्रत पूर्णिमा माता लक्ष्मीको बेलुका पूजा गर्नका लागि सरसामानहरू तपाईले जुटाउने। अब माता लक्ष्मीको पूजा गर्नका लागि सबैभन्दा उत्तम समय सन्ध्याकाल, सूर्यास्त भइसके पछाडिको सन्ध्याकाललाई अत्यन्तै उत्तम भनिएको छ। रात्रिकाल उत्तम भनिएको कारणले सूर्यास्त भइसके पछाडि तपाईले माता महालक्ष्मीको आराधना गर्न सक्नुहुन्छ है त। र यो महालक्ष्मीलाई चाहिँ हामीले आज पूजा गर्दाखेरि हरेक चिज जे चढाउँछौँ जे गर्छौँ त्यो 16वटा चिज चढाउनु होला। जस्तै दियो पनि माता लक्ष्मीको 16वटा तपाईहरूले चाहिँ बाल्दिन सक्नुहुन्छ है त। जे चढाइन्छ हामीले 16वटा चढाएको चाहिँ एकदम राम्रो हुन्छ। अब यस दिनमा आकाशबाट अमृत वर्षा हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले यस दिनमा हामीहरूले घरमा गाईको शुद्ध दुध, शुद्ध गाईको दुधबाट खीर बनाउने, गाईको दुध अनि गएर गाईको चाहिँ घिउबाट चाहिँ खीर बनाउने, खीर पनि अत्यन्त मिठो ल्वाङ सुकमेल इत्यादि कुराहरू राखेर अत्यन्तै मिठो खीर बनाएर सबैभन्दा पहिला महालक्ष्मीलाई अर्पण गर्ने थोरै, त्यसपछि बाँकी रहेको खीरलाई एउटा चाल्नो अथवा सेतो कपडा सुती कपडाले चाहिँ ढाकेर त्यसलाई घरको कौसी अथवा छानोमा जहाँबाट चन्द्रमाको प्रकाश सजिलै आउँछ त्यस्तो ठाउँमा चाहिँ किरा फट्याङ्ग्रा कसिङ्गर धुलो केही नपरोस् त्यस्तो तरिकाले चाहिँ सुरक्षित तरिकाले खीर राख्नु पर्दछ। यसरी खीर राखिसकेपछि त्यो रातभरि चन्द्रमाको किरण पर्दछ र भोलिपल्ट त्यो चाहिँ खीर हामीले चाहिँ खानाले त्यो अमृत बराबर हुन्छ र यो खीर चाहिँ त्यो अमृत सरह हुन्छ र यसले समस्त रोगहरू, समस्त दुःख दारिद्रताहरूबाट चाहिँ हामीलाई मुक्ति प्रदान गर्दछ भन्ने विश्वास रहेको छ। अब यो पूर्णिमाको व्रत बस्दा कोजाग्रत यो जुन पूर्णिमा छ यो व्रत बस्दाखेरि शास्त्रमा के भनिएको छ त भन्दाखेरि यसमा चाहिँ नरिवलको पानी खाएर व्रत बस्नु भनेर भनिएको छ है। यस दिनमा जस्तै अब नरिवलको पानी पाइएन भने त दुध फलफुल पनि खाएर तपाईले व्रत बस्न सक्नुभयो। होइन नरिवलको पानी चाहिँ पाइन्छ, नरिवल पाइन्छ भने नरिवलको पानी खाएर व्रत बसेको एकदम राम्रो हुन्छ है त। यो कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। त यस दिनमा बिहान उठेर स्नान गर्ने, सफा शुद्ध वस्त्रहरू धारण गर्ने र अलिकति देवीको पूजा गर्ने ठाउँमा अथवा संकल्प गर्ने, आफ्नो ठाउँ गोत्र नाम लिएर मैले हे भगवती लक्ष्मी आज मैले कोजाग्रत, आज मैले रातभरि जागेर यो चाहिँ व्रत बस्दैछु भन्ने अथवा चाहिँ जति सकिन्छ मैले यसरी व्रत बस्दैछु भनेर संकल्प गर्नुपर्दछ। यस दिनमा चाहिँ हामीहरूले चाहिँ अब सबैभन्दा पहिलो कुरा त तपाईहरू सबैलाई थाहा छ, व्रत बस्ने जनले अब पूर्णिमाको दिन यसै पनि राम्रो दिन हो। लसुन प्याज माछा मासु अवश्य चिजहरू चाहिँ खानु हुँदैन, दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन हैन। त हामीहरूले यसरी चाहिँ यो व्रतलाई ख्याल गर्नुपर्छ। र अब हामीहरूले सकेसम्म नरिवल पानी पिएर नभए चाहिँ फलफुल खाएर पनि बस्न सक्छौँ। अब बेलुकाको समयमा कसरी पूजा गर्ने त भन्दाखेरि सबभन्दा पहिला त हामीले घर सबै सफा हुनु पर्यो, किनकि फोहोर छ भने तपाईले पूजा त गर्नुहुन्छ तर तपाईको घर फोहोर छ भने त्यहाँ भगवान आउनुहुन्न। त्यो भएको कारणले पहिला त घर सरसफाइ हुनु पर्यो। लिप्न मिल्ने ठाउँ हो भने गाईको गोबर मिसाएर रातो माटोले लिप्नुहोस् पूजा गर्ने ठाउँलाई, अथवा होइन भने पनि सामुद्रिक नुन मिसाएर पोछा लाउनुहोस्, पुरै घरलाई सफा गर्नुहोस्।
अनि गएर घरमा गंगाजल छर्दिनुहोस्, पूजा गर्ने ठाउँमा पनि गंगाजल छर्दिनुहोस्। अनि त्यसपछि घरमा जताततै बत्ती बालिदिनुहोस्। बत्ती भन्नाले यो जुन बिजुलीबाट बल्ने बत्ती त छ नै, त्यो बाहेक अरू पाला बत्तीहरू, दियो बत्तीहरू पनि घरको तुलसीको मठमा, मन्दिरमा, घरको जताततै, घरका चाहिँ मूल ढोका हुँदी जताततै चाहिँ बत्ती बालिदिनुहोस् हैन, किनकि घरलाई ढकमक्क झलमल्ल चाहिँ हामीहरूले गराउनु पर्दछ। अनि हामीले नवदुर्गाको समयमा जहाँनिर पूजा गरियो त्यही स्थानमा, त्यही ठाउँमा दुर्गाको स्थापना गरेको ठाउँमा लक्ष्मीको हामीले स्थापना गर्नुपर्छ। पहिला सुरुमा स्क्रिनमा देखाए जस्तै अथवा त्यस्तो त्यो हटाइसक्नु भयो भने भुइँमा एउटा रातो कपडा बिछाउनुहोस्, त्यसमाथि केही ओम अथवा स्वस्तिक चिन्हहरू लेखेर हामीले देखाए जसरी आफ्नो चाहिँ पहिला सुरुमा चाहिँ दियो, आफ्नो दाहिने हातपट्टि देब्रे हातपट्टि कलश, बीचमा गणेश, दियो गणेश र कलशको स्थापना गर्नुहोस्। दियो गणेश कलशको अगाडिपट्टि एक टप्री धान, एक टप्री चामल, चामलमाथि कलश, कलशमाथि थाली, थालीमाथि माता लक्ष्मीको चाहिँ प्रतिमा छ, फोटा छ अथवा चाहिँ मूर्ति छ, जे छ माता लक्ष्मीलाई विराजमान गराउनुहोस्। यसमा चाहिँ आफैले सुनको बनाएर सुनको प्रतिमा राखेर पूजा गर्न पनि सकिन्छ, चाँदीको बनाउन सकिन्छ, अथवा त्यो भएन भने केही भएन, फोटा पनि भएन, मूर्ति पनि भएन भने एउटा सिक्का पैसालाई सुनमा घटेर राख्दा पनि हुन्छ। यसरी राखिसके पछाडि सबैभन्दा पहिला दियो बाल्ने, अनि गएर दियोको पूजा गर्ने, कुलपितृलाई सम्झिएर चन्दनका फुलहरू छुट्याउने, गणेशलाई पूजा गर्ने, कलशको पूजा गर्ने, शङ्ख घण्ट छन् भने शङ्ख घण्टको पूजा गर्ने हैन। त्यसपछि गएर माता लक्ष्मीको प्रतिमानिर आएर थोरै हातमा जौ तिल कुश पानी लिएर हे आमा भगवती, आज कोजाग्रत पूर्णिमा, असोजको चाहिँ पूर्णिमा, आज चाहिँ आश्विन शुक्ल पूर्णिमा जसलाई शरद पूर्णिमा भनिन्छ, म यसरी व्रत बस्दैछु, हजुरको पूजा गर्दैछु भनेर जल छोडिदिने। त्यसपछि माताको चाहिँ मूर्तिलाई छुँदै, एउटा कुशको टुक्रीले छुँदै, हे आमा भगवती आउनुहोस्, तपाईँ मेरो घरमा आइदिनुहोस् भगवती। माता लक्ष्मीलाई मात्र नबोलाउनु, किनकि माता लक्ष्मी एक्लै आउनु भने चञ्चल हुनुहुन्छ, श्रीमानसँग जान चाहिँ छिटो खोज्नुहुन्छ भनिन्छ। त्यही भएर चाहिँ नारायणको साथमा बोलाउने, नारायण सहित भएर तपाईँ आउनुहोस्, किनकि पतिको साथमा आउनुभयो भने उहाँ चाहिँ लामो समयसम्म बस्नुहुन्छ। नारायणको साथमा तपाईँ आउनुहोला भनेर मातालाई बोलाउने, माता आएको भाव गरेर राता फुलहरू, चन्दनहरू, जौतिलका अक्षताहरू, अनि गएर सौभाग्य सामग्री, साडी चोलोहरू छन् भने ती सबै चिजहरू तपाईसँग जे जे छन् चिजबिजहरू चढाउने। अनि गएर प्रतिमाहरू, मूर्तिहरू हो भने छ भने दुध, दही, घिउ, मह, चिनी इत्यादि चिजले स्नान गराउने अथवा अर्घ, पञ्चामृत, चन्दनका फुल मात्रै पनि तपाईँले चाहिँ चढाउन सक्नुहुन्छ। अक्षतामा जौतिलका अक्षता चढाउन सकिन्छ, राता फुलहरू चढाउने, धुपबत्ती गर्ने, आरती गर्ने अनि पुष्पाञ्जली गर्ने अनि कथा सुन्ने। यस दिनमा व्रत बसे पनि नबसे पनि कथा श्रद्धापूर्वक सुन्नुहुन्छ भने पनि कथा मात्रले पनि ठुलो किसिमको चाहिँ के छ त भन्दाखेरि लाभ हुन्छ भनिएको छ। र यस दिनमा अर्को रमाइलो कुरा के छ त भन्दाखेरि पूजा आराधना गरिसके पछाडि यस दिनमा शास्त्रले भनेको छ द्यूत क्रिया गर्ने, यानि कि कौडा खेल्ने रमाइलोका लागि है, त्यो पैसाका लागि होइन, रमाइलोका लागि कौडा खेल्ने र भजन कीर्तन सँगसँगै सत्सङ्ग सँगसँगै तास खेल्न सकिन्छ रमाइलोको रूपमा। तासमा चाहिँ जितेको पैसा, आजको दिनमा जितेको पैसा त्यो चाहिँ सहको रूपमा राख्न सकिन्छ भन्ने पनि एउटा सामाजिक मान्यता छ। त्यो चाहिँ धेरै त्यो उशृङ्खल भएर खेल्नेवाला होइन, तर रमाइलोका लागि चाहिँ समय बिताउनका लागि अथवा रमाइलोका लागि जागरण गर्नका लागि हामी केही समय तास पनि खेल्न सकिन्छ भनेर बसाइएको छ। जसरी हुन्छ रात्रि जागरण बस्नु पर्यो। एउटा चाहिँ यसको कथा पनि आउँछ। बलित नाम गरेको ब्राह्मणले अन्जानमै पनि रातभरि जागरण गर्दा माता लक्ष्मीको आशीर्वादले उनको भाग्य, उनको जीवनमै परिवर्तन भएको कथा आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले अवश्यमेव रात्रि जागरण गर्नुपर्दछ। त्यो कथा पनि मैले हजुरहरूलाई सुनाउनेछु। अनि यसरी पूजा गरिसकेपछि माता लक्ष्मीलाई अर्पण गरी बाहिर चन्द्रमाको प्रकाशमा खीर राख्ने, खीर अब ल्वाङ सुकमेल इत्यादि चिजहरूले गर्न सक्नुभयो। माताजीलाई चाहिँ साडी चोलाहरू चढाउन सक्नुभयो हैन। त्यस्तै गरेर चाहिँ तपाईँले माताजीको ओम महालक्ष्मी नमः मन्त्र जप गर्न सक्नुभयो अथवा अरू मन्त्र ओम श्रीम श्रीम अथवा श्री सूक्तहरू आउँछ भने पाठ गर्न सक्नुभयो, लक्ष्मी चालिसाहरू पाठ गर्न सक्नुभयो र अब तपाईँलाई आउँछ भने श्री सूक्तले चाहिँ हवन गर्न सक्नुभयो। आउने व्यक्तिले हवन गर्दा हुन्छ, नत्र भने मन्त्र जप गर्दा हुन्छ, अब नभए ओम श्रीम मात्रै भनेर हवन गर्दा पनि हुन्छ। त्यस्तै गरेर आजको दिनमा चाहिँ हामीले अब पूर्णिमा व्रत छ, यसै पनि पूर्णिमा व्रत बस्नेले त चन्द्रमालाई अर्घ दिनुहुन्छ नि। अब पूर्णिमा व्रत नभए पनि यस दिनमा माता लक्ष्मीको छेउमा चन्द्रमालाई पनि अर्घ दिनै पर्दछ, शास्त्रले निर्देशन दिएको छ। किनकि माता लक्ष्मी पनि सागरबाट उत्पत्ति हुनुभएको, चन्द्रमा पनि सागरबाट उत्पत्ति हुनुभएको, उहाँहरूको चाहिँ दिदीभाइको सम्बन्ध छ। त्यसैले चन्द्रमालाई जल, दुबो, दही इत्यादिहरू अर्घ बनाएर शङ्खबाट ओम सोमाय नमः भन्दै चन्द्रमा माता लक्ष्मीको छेउमा चाहिँ चन्द्रमालाई पनि अर्घ दिनुपर्दछ भनेर चाहिँ बताइएको छ। सके रातभरि जागरण गर्ने, नसके पनि कमसेकम राति 12 बजेसम्म बसिसकेपछि माताको चाहिँ मन्त्रहरू जप गर्दै शयन गर्न सकियो। नसक्ने जनहरू, रोगी, वृद्ध, आतुर व्यक्तिलाई त अब यसै पनि अब छुट हुन्छ हैन। त्यस्तै गरेर चाहिँ अब सक्ने जतिले बिहान 3-4 बजेसम्म चाहिँ भजन कीर्तन गर्ने हैन, जागरण गर्ने, त्यसपछि चाहिँ गएर तपाईहरु चाहिँ स्नान गर्ने, 3-4 बजेपछि स्नान गर्ने, स्नान गरेपछि फेरि शुद्ध वस्त्र धारण गर्ने, शुद्ध वस्त्र धारण गरिसकेपछि आफ्नो नित्य पूजा सम्पन्न गर्ने, सन्ध्या वन्दन इत्यादि काम गर्ने, अनि गएर महालक्ष्मीलाई पुनः स्नान गराएर अर्घ पञ्चामृतहरू चढाइसकेर पूजापाठ गर्ने, त्यसपछि माता लक्ष्मीसँग प्रार्थना गर्ने। हे माता महालक्ष्मी, मैले तपाईको जानी नजानी के जान्दछु र मलाई के आउँछ र मलाई केही आउँदैन माता, न त तपाईलाई आह्वान गर्न जानेकी छु, न त पूजा गर्न आउँछ, न त चढाउन आउँछ, न त एउटा शब्द आउँछ, तर पनि तपाईको जे सके त्यसैले मैले पूजा गरेँ। हे आमा भगवती, तपाई स्थिर भएर बसिदिनु होला है, मेरो हृदयमा आएर बसिदिनु होला है, मेरो घरमा आएर बसिदिनु होला है, माता मलाई आशीर्वाद प्रदान गर्नुहोला है भनेर चाहिँ मातालाई प्रार्थना गर्ने। यसरी प्रार्थना गर्ने अनि गएर हे आमा भगवती भनेर त्यो प्रार्थना गरेर अलिकति चन्दन अक्षता फुल लिएर धन राख्ने ठाउँमा ल्याएर राखिदिने। त्यसले चाहिँ माता लक्ष्मीको चाहिँ सह हुन्छ, घरमा बस्नुहुन्छ। यसरी एउटा सुपारी र चाहिँ पैसा लिएर पनि त्यो गर्न सकिन्छ, त्यो लगेर राखिदिने अनि गएर हे आमा भगवती मैले चाहिँ विसर्जन गरेँ है भनेर चाहिँ माताजीलाई अलिकति फुलहरू चढाएर बिदा गर्ने। अब हामीहरूले यसरी व्रतलाई पूर्ण गरियो। त्यहाँनिर यदि सुनको प्रतिमा बनाउनु भएको छ भने त्यो यहाँ शास्त्रमा के भनिएको छ त भन्दाखेरि सद्ब्राह्मणको हातमा दान गर्न सकियो भने अत्यन्तै राम्रो भनिएको छ, अथवा त्यस्तो अवस्था नभएमा घरमै राखेर पनि पूजापाठ गर्न सकिन्छ। त्यसपछि गएर एउटा सद्ब्राह्मणलाई पूर्ण पात्र सिधादानहरू गर्नु अत्यन्तै राम्रो हुन्छ। भान्जा भान्जी, ज्वाइँ चेला अथवा गुरुहरूलाई टीका दक्षिणा गर्नु अत्यन्तै राम्रो हुन्छ हैन। त्यसपछि गएर अब हामीले चाहिँ कोजाग्रत पूर्णिमाको व्रत बसेका छौँ त हिजो अब खीर पकाएर चाहिँ बाहिर राखेका छौँ। त्यो खीरलाई सबभन्दा पहिला चाहिँ त्यहाँ भएका भगवानलाई, कुलपितृलाई चढाउने, तुलसीको मठमा पनि राखिदिने, कुलपितृ नागनगिन सबैलाई चढाइसके पछाडि अरूलाई आएका मान्छेहरूलाई पनि दिने, आफूले पनि ग्रहण गर्ने। अत्यन्तै श्रद्धापूर्वक चाहिँ हामीले खीरको ग्रहण गर्ने। जुन खीर अमृत बराबर हुन्छ त्यो खानाले व्यक्ति अमर हुन्छ, दुःख दारिद्र्यताहरू हटेर जान्छ, सुख सम्पन्नता माता लक्ष्मीको कृपाले आउँदै जान्छ भनेर बताइएको छ। यदि तपाईँ रजस्वला हुनुभएको छ र 5 दिन भएको छ, 4 रात कटेको छ, 5 दिन भएको छ भने व्रत उपवास बस्न सकिन्छ, 4 दिनको दिनमा गर्न हुँदैन भनेर बताइएको छ। यसरी चाहिँ हामीहरूले यो कोजाग्रत पूर्णिमालाई सम्पन्न गर्नुपर्ने हुन्छ। र खीर यस दिनमा राखिएको खीर चाहिँ बासी हुँदैन, यो अमृत बराबर हुन्छ। यो सके आफैले, नभए पनि कहीँ कसैले व्रत बसेको छ भने खोजी खोजी पनि हामीहरूले खानु पर्दछ, प्रसाद मागी मागी पनि हामीहरूले चाहिँ खानु पर्दछ। यसको अत्यन्तै ठुलो महिमा रहेको छ। यस दिनमा व्रत बस्न सक्ने स्थिति छैन, त्यस्तै अप्ठ्यारो स्थिति छ भने पनि अरू केही गर्न नसके पनि घरमा चाहिँ खीर पकाउने, माता लक्ष्मीलाई चाहिँ सम्झेर भगवानलाई चाहिँ अर्पण गरिदिने र भोलिपल्ट भगवानलाई अर्पण गरेर कुल पितृलाई अर्पण गरेर मात्रै भए पनि, खीर मात्रै भए पनि खानु, यसरी राखेर अनि गरी यो कोजाग्रत पूर्णिमाको व्रत कथा मात्रै भए पनि सुन्नु, यसले तपाईलाई लक्ष्मीको कृपा अवश्यमेव हुनेछ, अवश्यमेव हुनेछ। र केही कुराहरू छुटेर केही कुरा जान्न मन लागेमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब हामीहरू छिट्टै कार्तिक महिनामा के गर्ने अनि गएर आकाशे दीप कसरी बाल्ने यो विषयमा पनि जानकारी गराउनेछौँ। र 21 गतेबाट चाहिँ आकाश दीपदान गर्ने हो। सबैले घर घरमा आकाश दीप अवश्यमेव गर्नुहोला। जय होस्, मंगल होस्। अहिले भने बिदा हुन्छु।